सम्पूर्णमा नमस्कार साथीहरू, मेरो युट्युब च्यानल जिम्माल बामा तपाईहरूलाई स्वागत छ। समाजमा भएका विभिन्न प्रतिभाहरू र त्यो प्रतिभाभित्र रहेका विभिन्न कुराहरूलाई हामी समाजमा पनि देखाउने गर्दछौँ। हाम्रो समाजको सुदूरपश्चिमको एउटा प्रमुख चाहिँ प्रतिभा अथवा त्यो कुराहरूलाई चाहिँ खोतल्नका निमित्त म अहिले यहाँ उपस्थित भएको छु। देउडा भन्ने बित्तिकै सुदूरपश्चिमको एउटा पहिचान, सुदूरपश्चिमको एउटा सङ्गीतको एउटा धरोहर चिजलाई चाहिँ जनाउने गर्दछ। यसै क्रममा म अहिले चाहिँ भारतको राजधानी दिल्लीमा रहेको छु। दिल्लीमा रहेका हाम्रा प्रतिभाहरू, देउडा प्रेमीहरू अथवा देउडा सर्जकहरूलाई पनि ल्याएर मैले तपाईँहरूमाझ पस्किने गरेको छु। यसै गरेर देउडा गायिका अथवा सर्जक हाम्रो आदरणीय गायिका सुशीला थापाजी हुनुहुन्छ। उहाँ चाहिँ के भन्छ बाजुरा जिल्ला त्रिवेणी नगरपालिका वडा नम्बर 8, गाउँको नाम के हो तपाईँको?
कालापानी।
कालापानी। कालापानीबाट हुनुहुन्छ। सर्वप्रथम म उहाँलाई चाहिँ मेरो कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ सुशीला, आराम हुनुहुन्छ?
धन्यवाद सर। हजुर। हजुर, आरामै छु।
तपाईँ अब देउडा क्षेत्रमा लामो समयदेखि हुनुहुन्छ, मैले सुनेको छु। कति वर्षदेखि यो क्षेत्रमा हुनुहुन्छ?
सर, म यो क्षेत्रमा लागेको त लगभग 4-5 वर्ष जति भयो।
हजुर।
यसरी कि मेरा आजको भन्दा 4 वर्ष पहिले मैले एउटा आफ्नै रचनामा एउटा जहर्दी पिउना कि भन्ने एल्बम निकालेको थियो।
एहे।
त्यो चाहिँ म्युजिक मिडियाबाट मैले बजारमा ल्याएको थिएँ। त्यसभन्दा पछिको चाहिँ मैले दिदीभन्दा भेना भन्ने एउटा सेम पार्की दाइसँग रेकर्ड गरेको थिएँ। अनि त्योभन्दा पछि बिचमा म ग्याप भएँ। अनि यो अघिल्लो वर्ष मानौँ यही पौष महिनामा 2000 नेपाली 81, 2041 81 पौष महिनाको लगभग त्यही 15-20 तारिकतिर मैले बजुरेलकी छोरी भन्ने एउटा गीत निकालेको छु।
81। हजुर।
यसमा शब्द संरचना प्रेम जयगढी र आवाज पनि उहाँकै छ र अभिनय र गायिकातर्फ मेरो आफ्नै आवाज छ सर।
ए।
अनि त्यसभन्दा पछि भर्खरै 6 महिना पहिले मैले एउटा ठाडी भाका पनि निकालेको छु सर, आमाकी पियारी भन्ने।
एहे।
मैले यो एकदम आफ्नै जीवन कहानीसँग मिल्दोजुल्दो, सायद मलाई यो मेरो ठाडी भाका सुन्ने प्राय दर्शकहरूले मलाई तपाईँको जीवन कहानी कस्तो छ भनेर सोध्नु नपर्ला सर।
एहे। ए।
अनि त्यसपछि पछिल्लो क्षेत्रमा बिस्तारै यसै फेसबुक मार्फत अनि सामाजिक सञ्जाल मार्फत सम्पूर्ण दाइभाइहरूको आफन्तहरूको माया ममताले गर्दा पछिल्लो पिरियडमा म बिस्तारै फेसबुक देउडा ब्याटलतिर पनि लागेँ। देउडा ब्याटलको मेरो जन्मदाता भनेर पनि भन्दा फरक पर्दैन, सुदर्शन थापा सर, उहाँ चाहिँ बेङ्गलोर हुनुहुन्छ।
एहे। हजुर।
उहाँले मलाई जुन साथ सपोर्ट दिनुभयो, उहाँले चाहिँ यसरी पब्लिकको अगाडि ल्याउनु भयो कि सायद मैले कल्पना पनि गरेको थिएन म यसरी यहाँ आउँला भनेर है।
ए।
अनि उहाँहरू तिरेश रोकाया तपाईँको, त्यसपछि अब यहाँनिर दीपक खत्री लगायत तपाईँ लक्ष्मण थापा होइन, यहाँनिर के सर सन्तोष थापा सर होइन, त्यसपछि मलाई धेरै अनि अछाम जिल्लाबाट पनि तपाईँको कृष्णसिंह विष्ट भन्ने, मैले अझै उहाँसँग मैले एउटा कल भिडियो कल पनि गरेको छैन सर।
ए।
म पटक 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 थाकेर पनि अब त म सक्दै सक्दैन भनेर सुत्दा पनि उहाँले मलाई यसरी प्रेस लगाउनु भयो कि तँ साहसी छस्, तैँले हार्न हुँदैन, बाटो हामी देखाउँछौँ, तैँले हिँड्नुपर्छ भन्नुभयो। मैले लाइभ देउडा पनि खेल्ने गरेको छु सर। म यसै वर्षको तिज कार्यक्रममा राजस्थानको उदयपुरमा गएँ। त्यहाँ टिकाराम घोडासेनी दाइले पनि एकदम साथ सपोर्ट दिनुभयो। यसै मार्फत तपाईँहरूकै माया ममताले आज म यहाँसम्म पुगेँ सर।
ए, भनेपछि अहिलेसम्म तपाईँले रेकर्ड गरेका चाहिँ 4वटा जति एल्बम रहेका छन् होइन?
चारवटा। हजुर सर।
ए, तपाईँले चाहिँ देउडाको यो क्षेत्रमा अथवा साङ्गीतिक दुनियाँमा, रङ्गमञ्चको दुनियाँमा तपाईँलाई चाहिँ आफू एउटा लाग्दै गर्दा चाहिँ तपाईँलाई चाहिँ कस्तो महसुस हुन्छ? मतलब तपाईँलाई चाहिँ गर्व फिल हुन्छ कि अथवा होइन यो क्षेत्र मैले नसमात्नु पर्ने थियो भन्ने हुन्छ, कस्तो महसुस हुन्छ?
नै सर, म यो साङ्गीतिक क्षेत्र भनेको आफूभन्दा बढी माया गर्ने क्षेत्र हो सर।
हजुर।
कि म बालापनमा पनि खाना खाने बेला पनि गीत गाउँथेँ। मेरा हजुरबाले भन्नुहुन्थ्यो, मेरी नातिनी होइन, मेरी नातिनी एकचोटि गायिका बन्छ। मैले यो सपना, मैले यो हजुरबाको वचन पुरा गरेँ र यसपछि मेरी आमाको सपना, मैले दुईटा गीत रेकर्ड गरेपछि म एकदम न्यून थिएँ।
ए।
मेरी आमाले एक दिन फोन गरेर भन्नुभयो, हिजोका दिन त कति मैले सर सङ्घर्ष त तपाईँको सामाजिक र एनजिओ आइएनजिओमा काम गरेँ, 3-3 वर्षसम्म गाविस लेखापाल भएर काम गरेँ, कोहलपुरमा बसेर 1 वर्ष अनाथालय चलाएँ। मैले नगरेको जति म हिँडेको बाटो यति सरल र सहज छैन, तैपनि म यो साङ्गीतिक क्षेत्रमा अझै हार खाँदैन कि तपाईँहरूको माया ममताले, मेरा भगवान रूपी दर्शक र भगवान रूपी साथ सपोर्टकर्ताले गर्दा म अझै मलाई हौसला बढेको छ, म थप फेरि गर्न चाहन्छु सर।
अनि जस्तै हामीले बाहिर सुन्दा त यो साङ्गीतिक क्षेत्रमा लाग्यो भने लाग्दाखेरि भित्रैकै सर्कलहरूबाट चाहिँ अलिकता दुष्व्यवहार हुने अथवा केही भनौँ न त्यस्तो किसिमको व्यवहारमा चाहिँ तलमाथि अथवा त्यस्तो हुने भन्ने सुनेको हुन्छु है हामीले, त्यस्तो केही हुन्छ?
नै सर, त्यो त आफूमा भर पर्ने कुरा हो।
ए, आफू राम्रो हुनु पर्यो।
आफू राम्रो हुनु पर्यो, जुन क्षेत्र पनि एकदम विश्वास तरिकाले अँगाल्नु पर्यो अनि विश्वास पोइन्ट टिपेर जानु पर्यो। जसले भने नि कसैले तँलाई मोडल बनाइदिन्छु फलाना ठाउँमा आ भन्यो भने काँधमा झोला हालेर त्यहाँ पनि जानु भएन नि त।
ए।
वास्तवमा त्यहाँको ब्याकग्राउन्ड मान्छे कस्तो हो होइन, मान्छे हेरेर सङ्गत गर्नु पर्यो। मैले तपाईँलाई मेरो देउडा ब्याटलकै उसमा भन्छु, मलाई देउडा ब्याटल गरौँ हामी फेसबुकमा आउँ भन्ने मसँग कम्तीमा 100मा 90% थियो, तर मैले काहीँ पनि कसैसँग देउडा ब्याटल गरेन। आज भने नि मैले भने नि यो क्षेत्रमा आज म यसरी बोल्ने बनाउने मैले एक तपाईँकै बझाङ जिल्ला जन्मनु भएको उहाँको घर कहाँ हो, फेरि मैले उहाँ त मेरो फेसबुकमा लामो समयसम्म फेसबुक साथी हो, 10-11 वर्षसम्मको होइन, उहाँले अगाडि आजभोलि यसरी यो साङ्गीतिक क्षेत्रमा आफूमा भर पर्ने कुरा हो सर, बुझ्नुभयो। आफू राम्रो छ, जगत राम्रो छ, सबभन्दा मैले भने नि आजसम्म मलाई कुनै ठाउँ त्यस्तो बाधा अडचन आएको पनि छैन, तर म यसो हुन्छ भनेर विश्वास पनि गर्दिनँ।
ए, जस्तै अब तपाईँले त साङ्गीतिक क्षेत्रमा लाग्दा तपाईँलाई गर्व फिल हुन्छ, म चाहिँ सङ्गीतका लागि जन्मिएको हो जस्तो कुरा गर्नुभयो नि, तर अब त्यो गर्व मात्रै फिल गरेर भएन, तपाईँले यो सङ्गीत क्षेत्रमा लाग्दा तपाईँको जीवन यापन गर्नलाई कति सजिलो भएको छ
हजुर सर, जीवनयापन गर्न त
अथवा तपाईँको व्यक्तिगत दिनचर्या, आर्थिक उपार्जनका कुराहरू यो क्षेत्रबाट भइरहेको छ कि छैन, होइन? तपाईँले यो क्षेत्रबाट कमाएर चाहिँ तपाईँको घरको चुलो बलिरहेको छ कि छैन, यो कुराहरूलाई पनि ध्यान दिनु पर्यो नि। गर्वको कुरा मात्रै गरेर त गर्वले त जीवन चल्दैन। तपाईँलाई कति सहज भइरहेको छ मतलब यो चिजबाट?
सर भने नि मैले यो साङ्गीतिक क्षेत्रका जुन चलिरहेका बाटा यति सहज छैनन्। मैले यत्रा पहाडहरू उचालेर म यत्रा भने नि घना जङ्गल पार गरेर म साङ्गीतिक क्षेत्रमा पुगेँ। मैले जो जति पनि एल्बमहरू निकालेका छन् योबाट मेरो एक रुपियाँ पनि मैले अहिलेसम्म पाएको छैन सर। अनि जहाँ मैले लाइभ देउडा गाएँ होइन, यो तिजको बेला म राजस्थान गएँ, उहाँबाट पनि उहाँहरूले मलाई आर्थिक सपोर्ट गर्नुभएको थियो, दिनुभएको हो होइन।
ए हजुर।
यसै वर्षको मैले भाइटिकाको दिन यही हरिनगरमा बालकेश थापासँग मैले देउडा खेलेँ, उहाँहरूले पनि होइन मलाई एकदम सम्मान स्वरूप उहाँले पनि आर्थिक सङ्कलन गर्नुभएको छ। पछिल्लो पिरियडमा मेरो अलिकति भने नि त्यति त छैन, अलिकति खर्च जीविकोपार्जन अलिकति भइरहेको छ भनौँ, किनकि भएका कुराहरू भएको छैन पनि भन्न मिल्दैन नि।
आदरणीय दर्शकबिनहरू, हामीले एउटा स्रष्टाका जीवनका कहानी र त्यो भित्र रहेका लुकेका केही कुराहरूलाई चाहिँ खोतलेर तपाईँहरू समक्ष ल्याउने प्रयास गरिरहेका छौँ। उहाँले आफ्नो जीवनमा भएका विभिन्न कुराहरू र साङ्गीतिक यात्रा सँगसँगै हिँड्दै गर्दा के के उहाँले भोग्नु पर्यो, यी सबै कुराहरू उहाँले बताउनु भएको छ। अब कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। उहाँले आफूलाई सहयोग गर्नुभएका सम्पूर्णको नाम पनि लिनुभएको छ, एक किसिमको उहाँलाई श्रेय पनि दिनुभएको छ, त्यसका लागि धन्यवाद। र तपाईँ अब कार्यक्रमको अन्तिमतिर पनि छु, तपाईँको एक दुईवटा ब्याटल अथवा ठाडी भाका केही छ तपाईँसँग प्रतिभा छ भने कृपया राखिदिनु होला।
सबैलाई नमस्कार गर्न चाहन्छु। म जिम्माल बाबु युट्युब च्यानलमा मैले आजभन्दा 4-5 महिना अगाडि निकालेको मेरो आफ्नै ठाडी भएका आमाकी पियारी भन्ने एक दुई टुक्का तपाईँहरूमा सुनाउँछु है। हे कोहली बगानी मेरा जति दुःख कष्ट, हे नभया जो ज्ञानी नभयो मनको घरबार, हे नभया जो ज्ञानी को जाना लामी कोलाउन दाखी बत्ती।
आदरणीय दर्शकबिनहरू, उहाँको प्रतिभा पनि हामीले सुनिसकेका छु र अलि भावुक हुनुभएको पनि छ उहाँ। आफ्ना शब्दहरूबाट, आफ्नो स्वरबाट उहाँले चाहिँ तपाईँहरूलाई चाहिँ आफ्नो एउटा रचनात्मक भूमिका देखाएर तपाईँहरूलाई प्रस्तुत गर्नुभएको छ। यसका लागि धेरै धेरै धन्यवाद। म सम्पूर्ण यो भिडियो हेर्ने सम्पूर्ण दर्शकबिनहरूलाई अनुरोध गर्न चाहन्छु, कृपया उहाँलाई चाहिँ यो भिडियो हेरेर अथवा उहाँका नयाँ जुन प्रतिभाहरू आउनेछन् बजारमा, जुन नयाँ साङ्गीतिक म्युजिक भिडियोहरू अथवा म्युजिक सङहरू आउनेछन्, त्यसलाई चाहिँ हेरिदिएर साथ सपोर्ट गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। अन्त्यमा दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ जसले हेरिराख्नु भएको छ?
सम्पूर्ण दर्शक वृन्दहरूमा म सर्वप्रथम त तपाईँहरूले जुन मलाई आजसम्म साथ सपोर्ट दिनुभएको छ, जुन आजसम्म सकारात्मक सोचले अगाडि बढाइराख्नु भएको छ, अझै पनि तपाईँहरूको यो माया ममताले म कहिले पनि पछि हट्ने छैन र तपाईँहरूको यो माया ममता, साथ सपोर्ट र हौसलाको कहिले पनि कमी हुन नदिनुहोला पनि भन्न चाहन्छु।
यति भन्नु होइन। ल हस्, कार्यक्रम हामी यहीँ टुङ्ग्याउन चाहन्छु। फेरि फेरि पनि हामी संवाद गर्दै गरौँला। विशेष त उहाँलाई सहयोग गर्नुहुने तिरेश रोकायाज्यू लगायत सम्पूर्ण टिमलाई उहाँलाई फेरि पनि एउटा सशक्तिकरणका निमित्त, एउटा महिला सशक्तिकरणका निमित्त उहाँहरूको भूमिका जहिले पनि अगाडि बढिरहोस् भनेर म अनुरोध गर्दै अहिलेको भिडियो यहीँ अन्त्य गर्दछु। हस्, धन्यवाद, नमस्कार, धन्यवाद।